हेलो, नमस्ते, तपाईहरुलाई धेरै पछि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि विजया दशमीको धेरै धेरै शुभकामना म अनि मेरो परिवारको तर्फबाट। आज चाहिँ टिकाको दिन, तपाईहरु सबैजनाले टिका लगाइसक्नु भयो होला, कसैको टिका छ होला, कसैको टिका छैन होला। तर टिका भए पनि नभए पनि तपाईहरु आफ्नो ठाउँमा जता जहाँ भए पनि रमाइलोसँग दशैं मनाइरहनु भएको छ होला भन्ने आशा गर्छु। सो हाम्रो पनि यो वर्ष टिका छैन, तर पनि घरमै मिठो मिठो परिकार बनाएर खाम भनेर चाहिँ मैले अलिकति सामानहरू प्रिपेयर गरेको छु हिजो। अनि सो अब चाहिँ बनाउँछु। अनि आज चाहिँ म यत्तिकै यस्तो रेडी भएर बसेको छु के, कतै पनि जानु छैन, हाम्रो टिका पनि छैन आज है, तर आज दशैं हो नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै रहर लागेर चाहिँ यत्तिकै यत्तिकै रेडी भएर बसेको। अनि मैले चाहिँ यो कलरको कुर्ता लगाएको छु। सो त्यस्तो स्पेसल केही पनि छैन। अब आमा, हाम्रो यहाँ घरमा चाहिँ आमा, म, मेरो हस्बेन्ड हुनुहुन्छ नि त। अनि आमा काममा जानुभएको छ, अनि म र मेरो बुढा मात्र छ अहिले चाहिँ। अब सो हरू बनाउँछु खानाहरू। मैले चाहिँ अब पक्कु, आलुदम अनि त्यस्तै के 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 बनाउने सोचिरहेको छु। सो बनाउँछु अनि आमा आएपछि हामी सँगै बसेर खान्छौँ। हाम्रो प्लान त्यति हो। अनि थाहा छैन मलाई म यो कस्तो हुन्छ भिडियो, के हुन्छ होइन। जस सक्दो चाहिँ म चाहिँ अब टिका नभए पनि घरमै चाहिँ सबैजना, अब सबैजना त के भनौँ, सबैजना अहिले चाहिँ हामी फुल फ्यामिली छैनौँ। अनि आज हामी ग्यादरिङ पनि हुँदैन है। तर पनि अब हामी तिनजना छौँ, अनि तिनजनै भए पनि अब मिठो मिठो खाएर चाहिँ बसौँ भन्ने मेरो इच्छा हो। त्यही भएर चाहिँ मैले यो सबै प्रिपेयर गर्दैछु। अनि मलाई नि, मैले अघि भनिहालेँ, मलाई चाहिँ यत्तिकै दसैँको दिन भएर चाहिँ मलाई यत्तिकै यस्तो रेडी भएर बस्नु मन पर्यो क्या। अनि त्यही भएर हो। चाडपर्व भन्ने बित्तिकै चाहिँ एकदमै खुसी लाग्छ कि, एकदमै खुसी लाग्छ। अनि एकदमै रमाइलो लाग्छ चाडपर्व भन्ने बित्तिकै। अनि त्यो भएर चाहिँ आज म यस्तो रेडी भएर बसेको छु। सो I hope तपाईँहरू पनि एकदमै रमाइलो गरिरहनु भएको छ होला। Once again happy Dashain. So अब चाहिँ के के गर्ने हो, अब जाउँ है त। अनि मैले चाहिँ हिजो प्रिपेयर गरेँ भनेको थिएँ नि त। सो तपाईँहरूको के छ कसो छ है, तर म जब आएँ नि, म यता आएपछि मेरो रोटी राम्रो हुँदैन कि। हिजो बनाएको थिएँ रोटी है, खासै राम्रै भएको छैन कि। पहिला नेपालमा हुँदा त कस्तो राम्रो हुन्थ्यो रोटी, यहाँ त राम्रै भएको छैन। यो त फर्स्टवाला रोटी रहेछ। सो हिजो चाहिँ यो विङ्स अनि पोर्क बेली पक्कु हो। अब यो चाहिँ म अब बनाउँछु। अनि आलुदम पनि बनाउने हो। आलुदम, आलु बसाल्छु, केही पनि गरेको छैन। अब कम्मर कस्नु पर्यो। अब चाहिँ फुल टिप्न जानु पर्यो। चाहिँ यति यति फुल चाहिँ टिपेँ। अनि अब यहाँ नि तिहारे फुल पनि छ कि अलिकति, यो पनि टिप्नु पर्ला सोचेको। अनि यहाँ हेर्नु न, हाम्रो एप्पल कस्तो मिठो छ, गमलामा फलेको। यहाँ पनि छ। आहा, बास्ना कस्तो मिठो। आहा, कस्तो राम्रो देख्यो है। भनेको, तर अझै मैले भने जस्तो भएन।
तर पनि ठिकै छ। यस्तो देखिन्छ। मेरो पक्खुको लागि चाहिँ यहाँ रेडी छ। यहाँ सरजी पनि।
22 टाइममा।
सो अब रेडी हुन्छ। पक्खु पक्खु पक्खु। तपाईँहरूलाई चाहिँ दसैँको स्पेसल चाहिँ के लाग्छ एकदमै मनपर्ने? मलाई चाहिँ खानेकुराहरू अनि दक्षिणा, किनकि सबभन्दा सानो म यता घरमा पनि मै हो अनि उता पनि त मै हो नि त। अनि त्यही भएर पहिल्यैबाट पैसा पाउने धेरै, त्यही भएर चाहिँ दक्षिणा चाहिँ मनपर्छ। पक्खु अब हाल्छु है म। एउटा आइटम चाहिँ रेडी भयो। अब के को तयारी हो?
मासु। आज मासु खाने कि यहाँ मासु।
अब ओभनमा हाल्नको लागि रेडी। अनि यहाँ चाहिँ मेरो पक्खु चाहिँ यस्तो भएर बसेको छ।
धनियाँ कति
ल्याउनु मजाले।
यो फालिदिनु पर्छ।
हजुर।
यो बट्टा फालिदिनु।
देखाइदेऊ त यहाँ धनियाँ। धनियाँ टिपेर लिएर आऊ भनेको धनियाँ यो हो र भन्दै आएको थियो।
त्यस्तो फुल फुलेको त कहिले देखेको छैन कि त्यही भएर।
अब यहाँ यसमै गेडा फल्छ नि त फेरि पछि, त्यही भएर हो कि यो ऊहरू निकालिदेऊ न, अब छुट्याउ यो। काठो हो? हो, यसले के के कम्प्लेन गर्दै बसेको हो? त के के कम्प्लेन गर्दै बसेको हो?
कपाल झरेपछि गर्ने हो क्या?
ह्याप्पी दसैँ। कस्तो ठुलो मान्छे जस्तो भनेपछि त अब त म त बुढी भएछ भाइ। सरको काम। अर्ग्यानिक धनियाँको टच। फेसबुकमा लाइभ बसेर। लास्ट भोक लाग्यो।
कुट खाएर यहाँ म भ्लग पनि गर्दैछु क्या आज फेरि। सो अब चाहिँ म पुलाउ बनाउनु लागेको है। पुलाउ, पुलाउ। अनि यहाँ चाहिँ म अस्ति आमाले पठाइदिनु भएको घिउ छ। इतनी मिठी, इतनी मिठी चिज।
के हो र?
अँ, आमाले सबै यहाँ हालेको अरे क्या।
हो।
चाहिँ मलाई धेरै यो ड्राई उहरू चाहिँ मन पर्दैन पुलाउमा। सो यो चाहिँ मैले उ गरेछु। अनि त्यसपछि यहाँ सन्तु घल्लेले अचार पनि बनाइसकेको छ। हो र, कस्तो लाज लाग्यो त नि तिमीलाई फेरि। अँ, खायो बिहानको। ल ल, रोकै हेर्छु म। ईश्वर मामाले त भनेन यो नि। सो मेरो खानेकुराहरू चाहिँ रेडी भइसकेको छ। खाना त मैले अलिकति खाइसकेँ, अनि पुलाउ चाहिँ बन्दैछ। रोटी चाहिँ यस्तो भएको छ क्या मेरो यो। अनि यो वाला चाहिँ मेरो साथीले लिएर आइदिएको। सो त्यही हो, खाना चाहिँ अहिले यति रेडी भयो, पुलाउ रेडी हुँदैछ। सो पुलाउ पनि रेडी भइसकेको छ। हाम्रो पुलाउ चाहिँ यस्तै देखेको छ। ल है ल, ढक्कन राखिहाल्नु पऱ्यो, तातो छ। चप्पल अब कुनैमा देखाउँछु। अघि मैले देखाइहालेँ नि त के के पाक्यो भनेर। अनि पछि चाहिँ अनि हामी चाहिँ आमा चाहिँ 3 बजी, 3:30 लगभग 4 बजीतिर आउनुभएको थियो कामबाट। अनि त्यसपछि चाहिँ हामी सँगै बसेर खाजा खायौँ। खाजा खाएर एकछिन गफ गऱ्यौँ, फोटोसोटो खिच्यौँ। अनि फोटो खिचेर चाहिँ अनि हामी फेरि एकछिन रेस्ट गरेँ, एकछिन रेस्ट गरेँ। अनि कति दिन भयो त्यो रेस्ट पनि राम्रोसँग नभएको। अनि एकछिन चाहिँ बसेँ रुममा। अनि पछि चाहिँ भर्खर खाना खाएर सबै कामहरू भ्याएर बसेको। अब चाहिँ टक्क लाएर चाहिँ अब चाहिँ बुढाबुढी इन्जोय गर्ने, अनि तास पनि खेल्ने। अनि अब चाहिँ मेन तास खेल्ने भन्दा पनि बुढालाई लुट्ने हो। अब चाहिँ सब लुटिदिन्छु मैले पैसा, अब उसको पैसा चाहिँ।
जहिले हार्छ म त।
हेरौँ अब, त्यही हो, जस्ट अब क्वालिटी टाइम स्पेन्ड गर्ने हो, होइन? त्यही हो। हाम्रो चाहिँ टिका छैन नि त यो वर्ष, अनि त्यही भएर चाहिँ उसले चाहिँ मलाई चाहिँ दक्षिणा दिने अरे के। खाऊँ।
विजय दशमीको धेरै धेरै शुभकामना मेरो बुढीलाई।
अनि?
अनि अब धेरै धेरै प्रगति गर, निरोगी हो, बुढीमा बच्चा होस्। त्यति हो नि।
Thank you दा। Happy Dashain.
ल, बाई।
Money, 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 money. अघि मलाई आमाले पनि दिनुभएको थियो। टन्नै छ त। अहिले हेर्नुपर्छ कति छ भनेर।
तर उसले सधैँ भन्छ मलाई, कति रे बुढा मेरो कति रे ऊ?
पाउँदा?
अँ।
100।
100। एभ्री इयर घट्दा नि घट्दैन रे, बढ्दा नि बढ्दैन रे, 100, 100, 100 पाउनु अरे मेरो भागमा, दसैँको भाग चाहिँ मेरो। त्यहाँदेखि अघि आमाले पनि मलाई दिनुभएको थियो दक्षिणा। जस टिका नभए पनि दक्षिणा चाहिँ पायो।
फर्स्ट विन।
सो हामी चाहिँ अहिले चाहिँ अब भर्खरै तास खेलेर हारेर बसेको मान्छे म हो। अहिले खेल्दैछौँ अनि जस अहिले चाहिँ अब क्विक म चेन्ज पनि गर्छु अनि चेन्ज गरेर अलिकति रिल्याक्स भएर बस्नु पऱ्यो भनेर चाहिँ अब छिटो छिटो भिडियो पनि इन्ड गर्छु भनेर हो। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ अब सबै फ्यामिली ग्यादरिङ हुन नपाए पनि तिनजना भए पनि मिठो मिठो खाएर सँगै टाइम स्पेन्ड गरेर चाहिँ हामीले चाहिँ दसैँ यसरी मनायो। I hope तपाईँहरूको पनि टिका भए पनि नभए पनि तपाईँहरू पनि एकदमै रमाइलोसँग मनाउनु भयो होला। हाम्रो नेपालीहरूको महान चाड दसैँ राम्रोसँग मनाउनु भयो होला भन्ने आशा गर्छु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye, see you.